निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्य पुनः सुचारू भएको जनाएको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै सर्वोच्चको आदेश बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना भएका कारण पूर्व मितिमा निर्वाचन नहुने भन्दै मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यलाई सुचारू गरेको जनाएको हो। यसअघि गत जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर पहिलो चरणमा कार्तिक 26 गते र दोस्रो चरणमा मङ्सिर 3 गते निर्वाचन मिति तोकेपछि आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक जेठ 9 गते स्थगित गरेको थियो। कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो डोजको मौजुदा सकिएपछि काठमाडौँमा खोप कार्यक्रम स्थगित गरिएको छ। स्वास्थ्य निर्देशनालयका प्रमुख जनस्वास्थ्य प्रशासक बद्रीबहादुर खड्काले विज्ञप्ति जारी गर्दै मौजुदा खोप सकिएको भन्दै साउन 4 गतेको लागि लगाउने भनिएको खोप कार्यक्रम स्थगित गरेको जनाएको छ। चीनका केही स्थानीय सरकारले अभिभावकले कोरोना खोप नलगाए विद्यार्थीलाई विद्यालय प्रवेश गर्न नदिने योजना ल्याएका छन्। आगामी सेप्टेम्बरमा परिवारका सबै सदस्यले कोरोना खोप नलगाए उक्त परिवारको विद्यार्थीलाई विद्यालयमा प्रवेशको अनुमति नदिने योजना अघि सारिएको हो। यो नियम सबै उमेर समूहका विद्यार्थीलाई लागू हुने बताइएको छ। त्यस्तै जियाङसी र हेनान प्रान्तका स्थानीय सरकारले पनि खोप नलगाएका अभिभावक बच्चालाई विद्यालयमा प्रवेश नदिने बताएका छन्। त्यस्तै केही सहरमा अस्पताल र सुपर मार्केटमा प्रवेशका लागि पनि कोरोना खोप अनिवार्य गर्ने तयारी गरिएको छ। अर्को चिनिया प्रान्त हेबैमा भने 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई पूरा डोज खोप नलिई विद्यालयमा नआउन सूचना जारी गरिएको छ। साङ्सी प्रान्तको हाङचेङमा खोप नलगाएका मानिसहरूलाई होटल, रेस्टुरेन्ट र मनोरञ्जन स्थलहरूमा अनुमति नदिने नियम ल्याइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुधारको माग गर्दै एक महिनादेखि आन्दोलनरत चिकित्सक, कर्मचारी र विद्यार्थीहरूले 2 घण्टा आकस्मिक बाहेकका सेवा अवरुद्ध गरेका छन्। प्रतिष्ठानमा सुधारको माग गर्दै असार 1 गतेबाट आन्दोलन सुरु गरेका उनीहरूले शुक्रबारदेखि 2 घण्टा आकस्मिक बाहेकका सेवा बन्द गर्न थालेका छन्। उनीहरू प्रतिष्ठानमा राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्ने, वर्तमान पदाधिकारीको बहिर्गमन, भ्रष्टाचार र आर्थिक अनियमितता रोक्न फास्ट ट्र्याकबाट छानबिन लगायत माग राखेर आन्दोलनमा छन्। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। साथै 10 बुँदे सहमति अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने र कार्यदल भङ्ग गर्ने निर्णय गरेको छ। च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूको मात्र उपस्थितिमा स्थायी कमिटी बैठक बसेको थियो। बैठक चलिरहेका बेला माधव कुमार नेपाल पक्षका कार्यदल सदस्यहरू पुगेर बैठक रोक्न र 10 बुँदे सहमति अनुसार अघि बढ्न आग्रह गरेको थियो। तर अध्यक्ष ओलीले बैठक जारी रहन्छ, कार्यसूची अगाडि बढाउनुहोस् भनेपछि नेपाल पक्षका नेताहरू बाहिरिएका छन्। ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले लोकतान्त्रिक र अस्वस्थ विधिबाट सरकार गठन भएको भन्दै समर्थन नगर्ने निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले चीनलाई कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा थप सहकार्य गर्न आग्रह गरेको छ। WHOका प्रमुख डाक्टर टेड्रोस अधानम गेब्रेयेससले थप पहुँच र पारदर्शिताको लागि चीनसँग आग्रह गरेका हुन्। गत फेब्रुअरीमा WHOको पहिलो चरणको अनुसन्धान सकिएको थियो। उक्त अनुसन्धानको निष्कर्ष कोरोना भाइरस चीनको वुहान स्थित प्रयोगशालाबाट आएको हुन सक्ने सम्भावना न्यून छ भन्ने थियो। यो भाइरस सबैभन्दा पहिला चमेरामा देखिएको हुन सक्ने सो अध्ययनले देखाएको थियो। बिहिबार जेनेभामा बोल्दै WHOका प्रमुख गेब्रेयेससले महामारी सुरु हुनुभन्दा अगाडि र पछाडि बिरामी भएका मानिसको सम्पादन नगरिएको तथ्याङ्क चीनले दिनुपर्ने बताएका हुन्। पछिल्लो 24 घण्टामा देशभर थप 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भएको छ भने थप 1775 जना निको भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको कारण 9506 जनाको मृत्यु भएको छ। सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने माग गर्दै सुदूरपश्चिमका बाल विकास शिक्षक तथा कर्मचारी आन्दोलित भएका छन्। नेपाल शिक्षक महासंघ सुदूरपश्चिम कमिटिले शुक्रबार धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन सुदूरपश्चिमका उच्च मावि विभागका संयोजक डम्बर दत्त जोशीले संघीय सरकारले गरेको निर्णय बमोजिम स्थानीय तहले पारिश्रमिक नदिएपछि सामुदायिक विद्यालयको बाल विकासका शिक्षक र कर्मचारी मारमा परेकाले बाध्य भएर आन्दोलन गर्नु परेको बताए। सञ्चित रकम पछि काम लाग्ने आशले सहकारीमा रकम बचत गरेका महोत्तरीको बर्दिवासका बचतकर्ता अहिले घरका न घाटका भएका छन्। बर्दिवास स्थित पिपुल्स सहयोगी बचत तथा ऋण सहकारी संस्थाको कार्यालय 2 वर्षदेखि सञ्चालक एकाएक सम्पर्कविहीन भएपछि बचतकर्तामा छटपटी बढेको हो। सबै बचतकर्ता अहिले आफ्नो रकम खोजी गरिदिन बर्दिवास सहकारी सञ्जाल, बर्दिवास नगरपालिकाको सहकारी शाखा र अरू विभिन्न निकायमा दौडिरहेका भेटिन्छन्। बर्दिवासमा सञ्चालित पिपुल्स सहयोगी बचत तथा ऋण सहकारी संस्थाको कार्यालय 2 वर्षदेखि बन्द रहेको छ।
सञ्चालक निरकमल कार्की पनि सम्पर्कमा नभेटिएपछि बचतकर्ता मात्र नभएर बचत सङ्कलनकर्ता पनि अप्ठ्यारोमा परेका हुन्। पछिल्लो पटक संस्था र सञ्चालक दुवै नभेटेपछि बचतकर्ता हार गुहार माग्दै बर्दिवास नगर कार्यपालिकाको कार्यालय र बर्दिवास सहकारी सञ्जाल पुगेपछि यो घटना सार्वजनिक भएको हो। पिपुल सहयोगी बचत तथा ऋण सहकारी संस्थाले 2074 देखि कारोबार सुरु गरेर 2076 चैतदेखि सम्पर्क तोडेको बचतकर्ता र बचत सङ्कलक बताउँछन्। नगर कार्यपालिकाको कार्यालयको सहकारी शाखा र बर्दिवास सहकारी सञ्जाल दुवैले समन्वयको प्रयत्न गरे पनि संस्थाका सञ्चालक कार्की बचतकर्ताको रकम दिन आनाकानी गरिरहेका छन्। आफ्नो पासबुक सहितका कागजात सबै संस्थाको कार्यालयमा बुझाएको र अब आफूहरूसँग कुनै प्रमाण नरहेको हुँदा बचतकर्ताहरू बचत फिर्ता पाउनेमा अन्यलमा छन्। यसैबीच नगर कार्यपालिकाको कार्यालयको सामाजिक विकास शाखाले संस्था सञ्चालक कार्कीलाई 3 दिनभित्र बचतकर्ताको सबै हरहिसाब पेश गरेर रकम फिर्ता नगरे कारवाहीका लागि स्थानीय प्रशासन र प्रहरीमा अनुरोध गरिने जनाएको छ। बचतकर्ता र सङ्कलकहरूको भनाइबाट बचतकर्ताको 1.5 करोड रकम लिएर सहकारीका सञ्चालक फरार भएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई परिवर्तन गर्ने तयारी गरेका छन्। देउवाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका नियुक्तिहरू खारेज गर्नेदेखि परिवर्तन गर्नेसम्मको तयारी गरिरहेका छन्। त्यस्तै ओली सरकारका पालामा भएका कतिपय नियुक्तिहरू खारेज वा नियुक्तिलाई हटाउने बारे पनि छलफल भइरहेको छ। 7वटा प्रदेशमा काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल खेमाबाट दुई दुई र जनता समाजवादी पार्टीबाट एकजना पर्ने गरी गठबन्धनका दलहरूसँग छलफल गर्दै प्रदेश प्रमुख नियुक्तिको तयारीमा देउवा लागेका हुन्। सम्भवतः आउँदो हप्ताभित्र नयाँ प्रदेश प्रमुख नियुक्त हुने विश्वस्त स्रोतले जानकारी गराएको छ। सातवटै प्रदेशमा ओली निकट प्रदेश प्रमुखहरू छन्। उनीहरूलाई हटाउनका लागि देउवाले तयारी गरेका छन्। सरकारले वृद्धि गरेको लामो दूरीमा चल्ने सार्वजनिक यातायातको भाडादर सार्वजनिक गरेको छ। पेट्रोलियम पदार्थ र गाडीका पाट पूर्जाको मूल्य वृद्धिलाई आधार बनाएर सरकारले 20 देखि 28% भाडा बढाएको छ। सार्वजनिक भएको सूची अनुसार काठमाडौँ अत्तरिया मातर्डी रुटमा सबैभन्दा धेरै 576 रुपियाँ भाडा बढेको छ। यातायात व्यवस्था विभागले बनाएको कार्यदलले बनाएको प्रतिवेदन अनुसार गत असार 27 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङको मन्त्री स्तरीय निर्णयबाट अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडादर कायम गरिएको थियो। असार 29 गतेदेखि लागू भाडा दर अनुसार पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 26%ले वृद्धि गरिएको छ। सरकारले 2065 सालमा बनाएको वैज्ञानिक भाडा समायोजनको नियमअनुसार इन्धनको मूल्यलाई 35 र पाटपूर्जा सहितका अन्य खर्चलाई 65% मानी भाडा दर निर्धारण गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। प्रदेश 2 सरकारले सवारी करमा वृद्धि गरेको छ। यही साउन 1 गतेदेखि लागू हुने गरी प्रदेश सरकारले प्रदेश अन्तर्गतका सवारी साधनमा लाग्ने वार्षिक कर बढाएको यातायात कार्यालय जनकपुरले जनाएको छ। 125 सीसीको मोटरसाइकलमा 200 रुपियाँसम्मको वार्षिक सवारी कर वृद्धि गरिएको छ। रौतहटमा आफ्नै घरमा दलित महिला बलात्कृत भएकी छिन्। ज्यान मार्ने धम्की दिँदै रौतहट देवाही गोनाही नगरपालिका 1 का 40 वर्षीय राकेश राउत कुर्मीले सोही वडाकी 30 वर्षीय पासवान थरकी विवाहित महिलालाई जबरजस्ती करणी गरेका हुन्। राति करिब 12 बजेको समयमा कुर्मी ती महिलाको घरभित्र प्रवेश गरी ज्यान मार्ने धम्की दिएर जबरजस्ती करणी गरेको इलाका प्रहरी कार्यालय देवाही गोनाहीका प्रहरी प्रमुख राजन लम्सालले बताए। महिलाले गुहार मागेपछि राकेश राउत कुर्मी फरार भएको प्रहरीको भनाइ छ। पीडित महिलाको जिल्ला अस्पताल गौरमा स्वास्थ्य परीक्षण भइसकेको र आरोपित कुर्मीको खोजी भइरहेको प्रहरी निरीक्षक लम्सालले जानकारी दिए।